यस कार्यक्रममा श्री बौद्धनाथ क्षेत्र विकास समितिको अध्यक्षको हैसियतले होइन, म यस कार्यक्रममा यस बौद्ध ज्ञान गुठीको 60 धुरी सदस्य, बौद्ध तामाङ कल्याण गुठीको साधारण सदस्यको हैसियतले म सहभागी भएको कुरा म यहाँ व्यक्त गर्न चाहन्छु। यहाँ धेरै कुरा अगाडि आइसकेका छन्, हाम्रो कागजले पनि राख्नुभयो। नेपाल सरकार, हामी यस कुनै पनि कार्यक्रम अगाडि कार्यक्रमहरूमा नेपाल सरकारको नीति नियम कानुन ऐनभित्र रहेर कार्यक्रम अगाडि बढाउँ र यस कार्यक्रमलाई सो नियम अन्तर्गत बसेर गर्नुहुन म हार्दिक आग्रह पनि गर्न चाहन्छु। अब यहाँ धेरै कुराहरू मैले पहिले पनि भनिसकेँ, धेरै कुराहरू राखिसक्नुहुन्छ, मैले त्यो कुरा धेरै दोहोऱ्याउन चाहन्न। सरसर्ती म टु the point जान्छु। विभिन्न लेटेस्ट सञ्चार निकायहरूमा पुजारी श्री भूपति वज्रले विभिन्न ठुला ठुला कुराहरू राखेको हामीले बुझ्यौँ। यो त्यो त्यो यस्तो, म यस्तो त्यस्तो त्यस्तो, तर काम भने यहाँ सुन्ने छ, सुन्नुहोस् है। उहाँहरूको परिवारको 162 वर्षको इतिहास छ यो चलाएको। सो 162 वर्षको दौरानमा यस ज्ञानगुठी चलाउने जुन परिवारले, मलाई एउटा उदाहरण देखाउनुहोस्, यहाँ के गरेको छ उहाँले भन्नुहोस् त, तपाईँलाई थाहा छैन। मलाई एउटा मात्रै उदाहरण दिनुहोस्, म मान्छु। एउटा सिङ्गो भाँचेको छैन, एउटा उदाहरण दिनुहोस् न। 162 वर्षको त्यो एउटा इतिहासमा उहाँहरूले जुन किसिमको यस ज्ञानगुठीलाई पहिले पनि धेरै कुरा आइसकेको छ। तीन राणाकालमा हाम्रो तामाङ समुदायको बाट चलाएको यसमा उहाँबाट खोसेर यस चाइनाबाट आएको लामालाई यो दिनुभएको रहेछ राणाकालीनमा 1914मा, अहिले भनौँ 162 63 वर्ष भइसक्यो। र त्यस बेलाको समय भिन्नै थियो होला, त्यो बेलाको उहाँलाई अधिकार नियम भिन्नै थियो होला, तर लोकतन्त्र आइसकेको छ, त्यहाँ जनताको हातमा शासन आइसकेको छ, त्यो गइसकेको छ। यहाँले बुझ्नुहोला। अब तपाईँ पनि अब अहिले थाहा छ तपाईँलाई, तपाईँले बुझ्नुभएको होला, भूमि सुधार अन्तर्गतको एउटा गुठी संस्थान छ, गुठी संस्थानको एउटा प्रशासकीय अधिकृतले दिएको तपाईँको यो एउटा नियुक्ति हो, 4-5 वर्ष, 4 वर्ष कि 5 वर्षको लागि। आफ्नो हाइट बुझ्नुहोस्, तपाईँको वेट बुझ्नुहोस्, तपाईँको स्ट्याटस बुझ्नुहोस्। मैले हिजो इन्टरभ्यूमा पनि बोलेँ, एउटा सिडिओको हैसियतले गृहमन्त्रीको हैसियत आफ्नो मिल्छ? सिडिओ त आफ्नो सिडिओमा बसेर आफ्नो जिल्लामा बसेर आफ्नो परिधिभित्र काम गर्नु पर्यो। उसले मन्त्रीको हैसियत, गृहमन्त्रीको हैसियत दिएर देश राख्नु खोज्नुहुन्छ, त्यस्तै उहाँले यही गर्नु खोज्नु भएको छ। त्यो कदापि यो जनताले सहँदैन। त्यसको अपहसको सिर्जना यस किसिमको कार्यक्रम भइरहेको छ। आफ्नो ठाउँमा बस्नुहोस्, कार्य गर्नुहोस्। संस्थालाई तपाईँले के प्राइभेट कम्पनी छ नि, एउटा व्यक्तिको संस्था हो यो गुठी, ज्ञानगुठी, स्पेसली साठी धुरी लगायत अब धेरै कुरा यहाँ इन्भल्भ हुँदै जान्छ आउने दिनहरूमा। त्यसकारण जनमानसको भावना बुझेर अगाडि बढ्नुहोस्। तपाईँ समय अझै बिग्रेको छैन, नत्र भने आउँदा दिनहरूमा धेरै किसिमको समस्या आउँछन्, त्यसको जवाब तपाईँ हुनेछ, अरू कोही हुँदैन, तपाईँ नै हुनेछ। र म यस सन्दर्भमा अरू कुराहरू कहाँ सक्छु, 162 वर्षको बेलामा अब यहाँ धेरै कुरा अलिकति दोहोऱ्याउनु पर्ने हुन्छ यहाँ गरेका कुराहरूमा। यस बौद्ध स्तूपको जीर्णोद्धार भयो 2072 सालको महाभूकम्पपछि हाम्रो पूर्व बौद्धनाथ क्षेत्र विकास समितिका अध्यक्ष श्री सम्पूर्ण लामाज्यूको नेतृत्वमा विभिन्न सङ्घ संस्था, अन्तर्राष्ट्रिय गुरुजनहरू, स्थानीयहरूको श्रमदान, आर्थिक सहयोगले यो सफल भयो। त्यसै गरी यहाँ यस गुम्बा यहाँ अगाडि छ, हेर्नुहोस् है, यो धेरै इम्पोर्टेन्ट भएको कारण यो गुम्बा पनि स्थानीयहरूको सहयोग, आर्थिक सहयोग, श्रमदानले बनेको छ। र मैले हिजो पनि भने, यो अहिले भूपति बज्र बस्ने जुन यो कोठा छ नि, यहाँ माथिको कोठा, त्यो कठिन नेपाल क्षेत्र के बौद्धनाथ क्षेत्र विकास समितिले बनाएको हो। त्यहाँको विभिन्न फर्निचर पनि क्षेत्र विकासले बनाएको हो, यो बाथरुम क्षेत्र विकासले बनाएको हो। अनि यो जीर्णोद्धारको मैले कुरा अघि नै गरिसकेँ। अब सुन्नुहोस् है, यहाँको जुन बाथरुम बनाएको छ त्यसको चाहिँ तपाईँको चाहिँ तलब पनि क्षेत्रीय विकासले तिर्छ यहाँ। त्यसपछि यहाँ सफा जुन भइरहेछ सब पुस्तकालय सफा छ, सब क्षेत्रनाथ विकास समितिले 7-8 जना पुस्तकार राखेर सफा गर्ने, त्यसको पनि क्षेत्रनाथ बौद्धनाथ क्षेत्र विकास समितिले दिन्छ। यहाँ सेक्युरिटीको व्यवस्था हामीले गरेका छौँ, 24 घन्टा सेक्युरिटी, त्यो पनि व्यवस्था क्षेत्रनाथ विकास समितिले गरेका छन्। त्यस्तै गरी भित्र जुन बगैँचा छ, मालीहरूको दुईटा मालीको व्यवस्था पनि श्री बौद्धनाथ क्षेत्र विकास समितिले गरेको छ। लगायतका अन्य थुप्रो कार्यहरू भनौँ, हामीले अस्ति भर्खर यो गेटको चाहिँ जीर्णोद्धार गर्यौँ।